नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले अण्डा भुर्जीको रेसिपी लिएर आएको छु। यसलाई हामी एकदमै सजिलो तरिकाले घरमा बनाएर खाना, खाजा या ब्रेकफास्टको रूपमा पनि सर्भ गर्न सक्छौँ। त्यसको लागि मैले चारवटा अन्डालाई यसरी फुटाएर राखेको छु। मैले दुईटा टमाटरलाई मसिनरी काटेर राखेको छु र एउटा ठुलो साइजको प्याजलाई पनि मैले मसिनरी काटेर राखेको छु। हरियो धनियाँलाई पनि मैले एकदमै मसिनरी काटेर राखेको छु। हरियो खुर्सानी, बटर लिएको छु मैले, थोरै गरम मसला, एक चम्चा जिरा धनियाँको धुलो, आधा चम्चा जिरा, बेसार र नुन लिएको छु मैले। र मैले आधा चम्चा अदुवा लसुनको पेस्ट लिएको छु। सुरुमा मैले एउटा प्यानमा थोरै तेल राखेँ र त्यसमा मैले बटर राखेँ। थोरै तेल राखेर बटर राख्दा बटर डढ्दैन। बटर राम्रोसँग मेल्ट भएपछि मैले त्यसमा जिरा राखिदिएँ। जिरा पनि राम्रोसँग पड्किसकेपछि मैले त्यसमा प्याज र हरियो खुर्सानी राखेँ र यसलाई हामी बिस्तारै चलाउँदै हल्का ब्राउन नभइन्जेलसम्म पकाउँछौँ। मिडियम फ्लेममा राख्नुहोला ग्यास। मैले यसमा बेसार राखेँ। बेसार बिचमा राखेर यसरी पकाउँदा प्याज छिटो पाक्छ। प्याज यतिको भइसकेपछि म अब यसमा अदुवा लसुनको पेस्ट राखिदिन्छु र यसलाई राम्रोसँग चलाएर हामी 2 मिनट पकाउँछौँ। फेरि 2 मिनटपछि मैले यसमा टमाटर राखिदिएँ। टमाटर राखेर हामी यसलाई चलाउँदै पकाउँदै गर्छौँ 1-2 मिनट। त्यसपछि मैले यसमा मसलाहरू राखेँ। नुन राखेँ मैले, जिरा धनियाँको धुलो, गरम मसला सबै राखेर फेरि हामी यसलाई चलाउँछौँ एकछिन। त्यसपछि मसलाहरू पाक्नको लागि मैले 2 मिनट छोपेर पकाएँ। त्यतिन्जेल म अन्डालाई यसरी मिक्स गराउँछु। यसलाई 1-2 मिनट राम्रोसँग मिक्स गराउनु होला। 2 मिनटपछि मैले हाम्रो मसलाको कभर ओपन गरेँ। टमाटर पनि एकदम नरम भइसकेको छ, मसलाहरू पनि राम्रोसँग पाकिसकेको छ। यसलाई 1 मिनट यसरी चलाउँदै पकाउँ। त्यसपछि हामीले मिक्स गरेर राखेको अन्डा हामी यसमा राखिदिन्छौँ। अन्डा राखेर हामी यसलाई कन्टिन्यू चलाइरहन्छौँ। यसलाई चलाइरहनुपर्छ, नत्र अन्डा डल्लो डल्लो हुन सक्छ। यसलाई हामी लगातार चलाइरहनुपर्छ। बिस्तारै बिस्तारै यसलाई चलाउनु होला। अन्डालाई चलाउँदै जाँदा यो सुक्खा सुक्खा हुँदै जान्छ। त्यस्तो सुक्खा नभइन्जेलसम्म हामी यसलाई चलाइरहन्छौँ। करिब 5-6 मिनट यसलाई हामी बिस्तारै चलाउँदै पकाउँदै गर्दै जाँदा यो यस्तो देखिन्छ। यो सुक्खा भइसकेको छ र राम्रोसँग यो रेडी भइसकेको छ। यसमा अब हामी माथिबाट हरियो धनियाँ राखेर राम्रोसँग 1 मिनट चलाइदिन्छौँ फेरि। त्यसपछि यो सर्भ गर्नको लागि रेडी हुन्छ। मैले धनियाँ पनि राखेँ र यसलाई मैले यसरी एउटा प्लेटमा सर्भ गरेँ। तपाईहरू पनि यसरी यो रेसिपी अवश्य ट्राई गर्नुहोला र आफ्नो अनुभव पनि तल कमेन्ट बक्समा या म्यासेज मार्फत पनि मलाई दिन सक्नुहुन्छ। मेरो सोसल मिडियाहरूको सबै लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु, अवश्य चेक गर्नुहोला। साथै मेरो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. Have a nice time.